हामी छितौतीका कम्युनिस्टहरू जसले क्रान्तिकारी वैज्ञानिक समाजवादको वकालत गर्छौँ, तिनले कम्तीमा पनि आफ्नो विशेषताको समाजवादको व्याख्या गर्नुपर्ने हुन्छ। म जुन पार्टीमा छु, माओवादी केन्द्रले केही समय अगाडि यसले आफ्नो आठौँ राष्ट्रिय महाधिवेशन गर्यो र त्यसले एउटा डकुमेन्टेसन गरेको छ। त्यसको शीर्षक छ नेपाली बाटोको समाजवाद। रुसमा रुसी क्रान्ति भयो, तर रुसी क्रान्ति भएर समाजवादको अभ्यास सुरु गरियो, तर त्यो पतन भयो। चीनमा अहिले समाजवादतिर अगाडि बढिराखेकै छ, तर उसले के भनेको छ भने समाजवाद नेपाली चिनिया विशेषताको समाजवाद भनेको छ। के हो हामी बुझ्न जरुरी छ। किन भन्नु पर्यो? विश्वको अर्थतन्त्रमा एउटा अर्थ राख्ने देशको रूपमा उभिराखेको छ अहिले। वास्तवमा दुई कित्ता धार छन् विश्वभरिमा, दुई ध्रुवीय विश्वमा। एउटा चीनले नेतृत्व गर्न खोज्दैछ, अर्को अमेरिकाले। एउटा पुँजीवाद एकाधिकार पुँजीवादको वकालत गर्छ भने अर्को समाजवादतिर बढ्ने कुरा गरिरहेछ। के हो यो? हामीले बुझ्नुपर्छ। हामीले क्रान्ति गर्ने हो, तर क्रान्तिमा पुरानो गीत मात्रै गाएर हुँदैन, पुरानो मात्रै गीत गाएर हुँदैन। आजभोलिको उपभोक्तावादी नयाँ संस्कृति नयाँ गीत छ, फेरि त्यस्ता गीत गाएर पनि हुँदैन। समाजलाई नयाँ रूपमा बदल्नको निमित्त केही नयाँ दृष्टिकोण विचारसहितका गीतहरू बनाउन जरुरी छ। त्यसले मात्रै समाज रूपान्तरण हुन्छ। त्यसकारणले कम्युनिस्ट एकताको खाँचो अब आवश्यक छ।